यौन शारीरिक सुख मात्र होइन, प्रेम, विश्वास र आध्यात्मिक एकताको माध्यम पनि हो। के लेखिएको छ त कामसूत्रमा? आउनुहोस् यसबारेमा हामी केही चर्चा गरौँ। कामसूत्रले प्रेम, विश्वास र आध्यात्मिक एकताको माध्यमको रूपमा यौनको चर्चा गर्दछ। ग्रन्थले यौन सम्बन्धको कला, आसनहरू र सामाजिक मर्यादाको महत्व स्पष्ट पार्दछ। यौनलाई सामाजिक र नैतिक सीमाभित्र राख्दै प्रेम र विश्वासको आधारमा सम्बन्ध बलियो बनाउन सुझाव दिन्छ। आउनुहोस् यिनै पृष्ठभूमिमा रहेर यसबारेमा विस्तृत चर्चा गरौँ। यौन शारीरिक सुख मात्र होइन, प्रेम, विश्वास र आध्यात्मिक एकताको माध्यम पनि हो। आचार्य वात्स्यायनले रचेको ग्रन्थ कामसूत्रले यसै भन्छ। कामसूत्र 7 खण्डमा विभाजित रहेको छ, जस्तै प्रेम, सम्बन्ध, विवाह, यौन आसनदेखि सामाजिक आचरणको सुन्दर चित्रण गरेको पाइन्छ। जसमध्ये एक अध्ययनले यौन सम्बन्धको अर्थ, यसमा मिसिएको प्रेमिल भाव, यसको अभ्यासको कला र महत्व समेटेको छ। प्रेम र आकर्षणको कलाको बारेमा चर्चा गरौँ। कामसूत्रले यौनलाई प्रेम र आकर्षणको परिणाम मान्दछ। वात्स्यायनका अनुसार यौन क्रियामा मात्र ध्यान दिएर त्यो यौन अभ्यास सफल हुँदैन। यौन सम्बन्ध स्थापित गर्नु पूर्व प्रेम र आकर्षणको कला आवश्यक छ। सम्भोगसम्म पुग्न यो क्रम जरुरी छ। त्यसका लागि प्रेम प्रस्ताव राख्ने, एकअर्कोलाई आकर्षित पार्ने र त्यससँगसँगै सम्बन्धलाई गहिरो बनाउन विभिन्न तरिका ग्रन्थले सिकाउँछ, जस्तो कि एक अर्काको मन जित्न सौम्य व्यवहार, सामिप्यताको इच्छा बुझ्न प्रयास, काव्यात्मक संवाद र प्रेमपूर्ण हावभाव र प्रेमिल वातावरण बनाउने र विशेष अनुभव ग्रहण गराउन उपहार दिनुपर्ने सुझावमा लेखिएको छ। यसैगरी यौन आसनको कुरा। कामसूत्रमा 64 यौन आसनको वर्णनले शारीरिक सुख र सम्बन्धको निकटता बढाउने माध्यमको रूपमा उल्लेख गरिएको छ। कामसूत्रले यी आसनहरूलाई शारीरिक अनुकूलता र सौन्दर्यलाई जोड दिएको छ। यौनलाई सामाजिक मर्यादाभित्र राख्दै ग्रन्थले वैवाहिक सम्बन्ध र पारिवारिक सन्तुलनको भूमिकालाई जोड दिन्छ। साथै यौनलाई आध्यात्मिक एकताको माध्यम मानेर दम्पतिबीच प्रेम र विश्वासको पुल हुनुपर्ने बताएको छ। तर यौनको यो पक्ष ग्रन्थको सानो हिस्सा मात्र हो। कामसूत्रले यौनलाई सामाजिक सीमाभित्र राख्दछ। यो ग्रन्थले विवाह, परिवार र समाजलाई सामाजिक मर्यादालाई ध्यानमा राख्दै यौन सम्बन्धको चर्चा गर्दछ। उदाहरणका लागि वैवाहिक सम्बन्धलाई बलियो बनाउन र दम्पतिबीच प्रेम कायम राख्न यौनलाई महत्त्वपूर्ण मानिएको छ। प्रेम प्रगाढ भएमा मात्र यौन क्रिया सार्थकता हुने बताइएको छ। यसैगरी यौनलाई कामसूत्रमा शारीरिक सुखभन्दा माथि उठाएर आध्यात्मिक एकताको माध्यमको रूपमा पनि हेरिएको छ। यो ग्रन्थले यौनलाई प्रेम र विश्वासको अभिव्यक्तिको रूपमा प्रस्तुत गर्दछ, जसले दम्पतिलाई भावनात्मक र आध्यात्मिक रूपमा जोड दिन्छ। यौनको आवश्यकता कामसूत्रले मात्र होइन, आधुनिक विज्ञानले पनि यौन मानव जीवनको स्वाभाविक र आवश्यक हिस्सा मान्दछ। जैविकको लागि यौन प्रजननको लागि पनि आवश्यक छ, जसले मानव जातिको निरन्तरता सुनिश्चित गर्दछ। त्यति मात्र होइन, यो स्वास्थ्यको लागि पनि फाइदाजनक रहेको छ। यौन गतिविधिले डोपामाइन र अक्सिटोसिन जस्ता हार्मोनहरूको स्राव बढाउँछ, जसले तनाव कम गर्दछ। मनोविज्ञानको लागि मानसिक स्वास्थ्यलाई पनि यसले बढावा दिँदछ। यसैगरी यौनको पनि सीमा छ। कामसूत्रमा भनेको छ, यौन सकारात्मक भए पनि यसका नैतिक, सामाजिक र व्यक्तिगत क्रियाकलापहरू रहेका छन्। कामसूत्र र आधुनिक सिद्धान्त दुवैले यौनमा सहमतिको अनिवार्यतालाई जोड दिन्छ। विज्ञानले पनि सहमतिलाई जोड दिन्छ। यौन प्रेम र सम्मानमा आधारित हुनुपर्दछ। भावनात्मक निकटताको अभावले सम्बन्धमा तनाव निम्ताउन सक्दछ। कामसूत्रले वर्णन गरेको यौन आसनको बारेमा पनि चर्चा गरौँ। कामसूत्रको एक भागमा 64 यौन आसनको बारेमा वर्णन गरेको छ। यद्यपि यसमा यौन आसन बाहेक काम भावनाको उत्पत्ति, काम इच्छा जागृत गर्ने काम क्रिया कुन तरिकाले राम्रो र खराब हुन्छ भन्ने उल्लेख गरेको छ। यौन क्रियाबाट धेरैभन्दा धेरै सन्तुष्ट प्राप्त गर्न चरम उत्कर्षमा पुग्नका लागि विभिन्न चरण बताएको छ। यसैगरी यौनमा नयाँपन अनुभव गर्नका लागि पनि विभिन्न 64वटा यौन आसनको उल्लेख गरेको छ। यसमा महिला वा पुरुषको यौन इच्छा अङ्कमाल गर्ने तरिका, चुम्बन गर्ने, नङको प्रयोग, दाँतले पार्टनरको शरीरमा निशान बनाउने, यौन सम्पर्कको क्रममा महिलाहरूलाई हुन सक्ने पीडा, महिलासँग गरिने विनम्र व्यवहार, मुख मैथुन अघि गर्नुपर्ने सावधानी, क्रियाकलापहरू सुरु गर्नु अघि र यौन क्रिया सम्पन्न भइसकेपछि गर्नुपर्ने कामहरू विस्तारमा लेखिएको छ।